दर्शक महानुभाव नमस्कार। तपाईँ अहिले हेर्दै हुनुहुन्छ समाचारपार्टी.कमको समाचार पार्टी न्युज बुलेटिन। म प्रहलाद चन्द्र घिमिरे। विशेष गरी देश तथा विदेशका महत्त्वपूर्ण खबर, दिनभरका प्रमुख समाचार लगायतका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचारहरू, ब्रेकिङ न्युज, न्युज अपडेट अनि आज दिनभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा लेखिदिनुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका दिनभरिका महत्त्वपूर्ण समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। गएको वैशाख 30 गते भएको स्थानीय तहको निर्वाचनको मत परिणाम आउने क्रम जारी। पहिलो नम्बरमा नेपाली कङ्ग्रेस, दोस्रोमा नेकपा एमाले। कुन कुन ठाउँमा कुन कुन दलले जिते त यसको बारेमा पुरै जानकारी। स्थानीय तहमा सोचे जति सफल नभएको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। 1,35,000 भाडा तिरेर हेलिकप्टरबाट सुत्केरीको उद्धार गरियो। 8 वर्ष अघिको बलात्कार घटनाबारे छानबिन गर्न एसएसपीको नेतृत्वमा समिति गठन। नवनिर्वाचित जनप्रतिनिधिलाई माओवादी नेता नारायण काजी श्रेष्ठका 8वटा सुझाव। के के सुझाव दिए त नारायण काजी श्रेष्ठले नयाँ जनप्रतिनिधिलाई, यसको बारेमा पुरै जानकारी। चितवनमा भीषण हावाहुरीले 3 जनाको मृत्यु। नारायणी पुलका सबै विद्युत पोल भाँचिए। टिप्परको ठक्करबाट युवकको ज्यान गएपछि कपुरकोट तुलसीपुर सडक खण्ड बन्द। छायानाथ रारा नगरपालिकाका नवनिर्वाचित मेयरले भ्रष्टाचार नगर्ने भन्दै देउताको घण्टा छोएर पदभार ग्रहण गरे। डोटीमा बस दुर्घटना हुँदा 18 महिने बालक बेपत्ता। काठमाडौँमा पहिलो पटक सुँगुर र बङ्गुरमा अफ्रिकन स्वाइन फिभर भेटियो। खुद्रे आयोजना प्रदेश र स्थानीय तहमा दिने अर्थमन्त्री जनार्दन शर्माको तयारी। असारको पहिलो साता हुवावे डिजिटल नेपाल कन्क्लेभ आयोजना हुने। युक्रेनको मारियुपोल सहरमा रुसको कब्जा र महिला खुल्ला बास्केटबलमा जेभियरको विजयी सुरुवात। गएको वैशाख 30 गते भएको स्थानीय तहको निर्वाचनको मत परिणाम सार्वजनिक हुने क्रम जारी रहेको छ। अहिलेसम्म सार्वजनिक भएको मत परिणाम र मतगणना सकिँदासम्म नेपाली कङ्ग्रेसले प्रमुखमा 303 सिट जितेको छ भने उपप्रमुखमा नेपाली कङ्ग्रेसले 277वटा ठाउँमा उपप्रमुख जितेको छ। त्यस्तै गरी नेकपा एमाले 187 ठाउँमा प्रमुख पद जितेको छ भने 211 ठाउँमा उपप्रमुख पद, माओवादी केन्द्रले 119 ठाउँमा प्रमुख र 123 ठाउँमा उपप्रमुख, जसपा नेपालले 24 ठाउँमा प्रमुख र 27 ठाउँमा उपप्रमुख, नेकपा एकीकृत समाजवादीले 17 ठाउँमा प्रमुख र 20 ठाउँमा उपप्रमुख, लोसपाले 10 ठाउँमा प्रमुख र 9 ठाउँमा उपप्रमुख, विवेकशील साझा पार्टीले 1 ठाउँमा प्रमुख र 1 ठाउँमा उपप्रमुख, राप्रपाले 4 ठाउँमा प्रमुख र 4 ठाउँमा उपप्रमुख, राष्ट्रिय जनमोर्चाले 4 ठाउँमा प्रमुख र राष्ट्रिय जनमोर्चाले 3 ठाउँमा उपप्रमुख, नेमकिपाले 1 ठाउँमा प्रमुख र 1 ठाउँमा उपप्रमुख, जनमत पार्टीले 2 ठाउँमा प्रमुख र 1 ठाउँमा उपप्रमुख, जनता प्रगतिशील पार्टी नेपालले 1 ठाउँमा प्रमुख र 1 ठाउँमा उपप्रमुख, तमलुपाले 1 ठाउँमा प्रमुख, नागरिक उन्मुक्ति पार्टीले 4 ठाउँमा प्रमुख र 3 ठाउँमा उपप्रमुख पद जितेको बताइएको छ। यस्तै स्वतन्त्र उम्मेद्वारहरू 9वटा ठाउँमा प्रमुख पदमा विजयी भएका छन् भने 4वटा ठाउँमा उपप्रमुख पदमा विजयी भएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले वैशाखको 30 को स्थानीय तहको निर्वाचनमा एमाले आशा गरे अनुसार जित निकाल्न नसकेको स्वीकार गर्नुभयो। घोराही उपमहानगरपालिकामा नवनिर्वाचित जनप्रतिनिधिहरूलाई बधाई ज्ञापन तथा नेत्रलाल स्मृति दिवसलाई सम्बोधन गर्दै महासचिव पोखरेलले सत्तारूढ गठबन्धनलाई हराएर जित निकाल्ने एमालेको चाहना सोचे अनुसार पूरा हुन नसकेको बताउनुभयो। उहाँले स्थानीय तह निर्वाचनमा एमाले 50% स्थानमा जित निकाल्ने योजना बनाएर अगाडि बढेको बेला त्यसमा सफल नभएको बताउनुभयो। महासचिव पोखरेलले एमाले निर्वाचनबाट पहिलो दल हुन नसके पनि गठबन्धनमा सामेल दलभन्दा धेरै जनमत पाएको उल्लेख गर्नुभएको छ। बच्चा जन्माएपछि स्वास्थ्य अवस्था बिग्रिएकी एक सुत्केरीको हेलिकप्टरबाट उद्धार गरिएको छ। अत्याधिक रक्तस्राव भएर समस्यामा परेकी हुम्लाको चङ्खेली गाउँपालिका 5 नेपका 35 वर्षीय तुला तामाङलाई हेलिकप्टरबाट जिल्ला अस्पताल हुम्लामा लगिएको बताइएको छ। तामाङ 3 दिन अघि सुत्केरी भएको र उनी अत्याधिक रक्तस्रावका कारण स्वास्थ्य अवस्था नाजुक भएको आफन्त जसीलाल तामाङले जानकारी दिनुभयो। बिरामीको शरीर सुन्निएर श्वास प्रश्वासमा समस्या भएको र गाउँमा गतिलो स्वास्थ्य उपचार नभएपछि 1,35,000 रुपैयाँ हेलिकप्टर भाडा तिरेर सदरमुकाम सिमकोट लगेको आफन्त तामाङले बताउनुभयो। ऋण सापट्टि मागेर बिरामीको हेलिकप्टरबाट उद्धार गरेको तामाङको भनाइरहेको छ।
सौन्दर्य प्रतियोगितामा सहभागी एक किशोरीमाथि 8 वर्ष अघि भएको बलात्कार सम्बन्धी घटनाको छानबिनका लागि समिति गठन भएको छ। गृह मन्त्रालयले छानबिन समिति गठन गर्न निर्देशन दिएपछि प्रहरी प्रधान कार्यालय नक्सालले प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी बसन्त बहादुर कुँवरको नेतृत्वमा समिति बनाएको हो। समितिमा एसपी कृष्ण कोइराला, डीएसपी कोपिला चुडाल, हरि बस्नेत र इन्सपेक्टर सपना खड्का रहेका छन्। बुधबार एक युवतीले सामाजिक सञ्जाल टिकटकमा 20वटा भिडियो क्लिप सार्वजनिक गर्दै 16 वर्षको हुँदा आफूमाथि एक सौन्दर्य प्रतियोगिताका सञ्चालकले बलात्कार गरेको खुलासा गरेकी थिइन्। मोडेल ग्लोबल भिजाज कन्सल्टेन्सीका सञ्चालक समेत रहेका मनोज पाण्डे नामक ती व्यक्तिले भिडियो समेत खिचेर ब्ल्याकमेल गर्दै 6 महिनासम्म जबरजस्ती करणी गरेको उनको भनाइ छ। यस विषयमा उनले पूर्व मिस नेपाल मालविका सुब्बालाई पनि बताएको खुलाएकै थिइन्, तर उनले न्यायका लागि सहयोग नगरेको उनले बताएपछि सुब्बाको पनि आलोचना भएको थियो। सुब्बाले त्यसबेला उनको कुरालाई सामान्य रूपमा लिएकोमा माफी समेत मागेकी छिन्। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले स्थानीय तहका नवनिर्वाचित जनप्रतिनिधिलाई 8 सुझाव दिनुभएको छ। सामाजिक सञ्जाल मार्फत जनप्रतिनिधिलाई भ्रष्टाचार र अनियमिततामा नमुछिन तथा स्वच्छता, पारदर्शिता र सुशासनमा नमुना बन्नु भन्दै 8 सुझाव दिनुभएको हो। श्रेष्ठले दिएका सुझावहरू: 1, आफूलाई शासक वा हाकिमका रूपमा होइन, जनसेवक र जनताको कारिन्दाको रूपमा प्रस्तुत गर्नुहोस्। 2, भ्रष्टाचारको भर र अनियमितताको अको छिटा बिल्कुल पर्न नदिनुहोस्। स्वच्छता, पारदर्शिता र सुशासनमा नमुना बन्नुहोस्। 3, जननीति लागू गर्नुहोस्। नीति निर्माण, योजना तर्जुमा, बजेटको बाँडफाँड र कार्यान्वयनमा जनताको सहभागिता सुनिश्चित गर्नुहोस्। 4, सामाजिक सुरक्षा भत्ता के कसरी संयोजन गरेर हुन्छ जनताको घर घरमै पुर्याउनुहोस्। 5, विकास स्थानीय सरकारको मुख्य कार्यभार हो, तर विकासलाई जनमुखी बनाउन र समाजवादको आधार तयार पार्न ध्यान दिनुपर्दछ। घर घरमा स्वच्छ खानेपानी र बिजुली, सरकारी विद्यालयमा गुणस्तरीय शिक्षा प्रदान गर्ने गरी शिक्षा क्षेत्रमा विशेष प्राथमिकता, जनस्वास्थ्य र स्वास्थ्य सेवालाई प्रभावकारी बनाउन जोड र कृषि सहित उत्पादन र रोजगारी केन्द्रित विशेष योजना र पर्यावरणको रक्षामा ध्यान केन्द्रित गरौँ। बिना योजना जताततै डोजर लगाउने काम बिल्कुल नगरौँ भन्नुभएको छ। छैटौँ नम्बरमा जननिर्वाचित प्रतिनिधिहरूको सेवा सुविधालाई न्यूनतम बनाउनुहोस् र अवाञ्छित रूपमा वृद्धि नगर्नुहोस्। 7, गरिब, दलित, महिला र उत्पीडित एवं सीमान्तकृत समुदायको अधिकारको रक्षा र उत्थानमा ध्यान दिनुहोस्। र 8, आफूलाई मत दिने नदिने सबै जनता हाम्रा हुन्, त्यसैले कसैलाई भेदभाव र काखा पाखा नगरी सेवा पुर्याउनुहोस् भनेर भन्नुभएको छ। दर्शक महानुभाव, नवनिर्वाचित जनप्रतिनिधिहरूलाई नारायण काजी श्रेष्ठले दिएका यी सुझाव तपाईँलाई कस्तो लाग्यो? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। चितवनमा शुक्रबार भीषण हावाहुरीसहित आएको पानीले 3 जनाको ज्यान गएको छ। हावाहुरीले रुख ढल्दा च्यापिएर 3 जनाको घटनास्थलमै ज्यान गएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता नरहरि घिमिरेले जानकारी दिनुभयो। भरतपुर 11 को भोजाडमा अटोमा सवार 2 जना र बसेनीमा म्याजिकमा सवार 1 जनाको च्यापिएर ज्यान गएको बताइएको छ। भरतपुर महानगरपालिका 11 भोजाड जंगल स्थित भित्री सडक खण्डमा पदमपुरबाट भरतपुरतर्फ आउँदै गरेको ना 2 ह 2247 नम्बरको अटोलाई रुख ढलेर च्याप्दा भरतपुर 11 लामाटोल बस्ने वर्ष 50 का प्रदीप कुमार लामा र अटोमा सवार परिचय नखुलेकी अन्दाजी 50-51 वर्षकी महिलाको घटनास्थलमै ज्यान गएको हो। यसैबीच अटोमा सवार अविता गुरुङ र तुलमाया गुरुङ सामान्य घाइते भएका छन्। उनीहरूको पुरानो मेडिकल कलेज भरतपुरमा उपचार भइरहेको छ। यस्तै हावाहुरीका कारण रुख ढल्दा भरतपुर महानगरपालिका 11 बसेनी चोकमा विशाल चोकबाट बसेनीतर्फ जाँदै गरेको ना 1 ज 6140 नम्बरको म्याजिकलाई किच्दा म्याजिकमा सवार भरतपुर 11 बस्ने 48 वर्षका लोकनाथ नेउपानेको घटनास्थलमै मृत्यु भएको घिमिरेले बताउनुभयो। राति वर्षासहित आएको हावाहुरीले अटो र म्याजिकमाथि रुख ढलेको थियो। भीषण हावाहुरीले नारायणी नदीको पुलमाथि रहेका सबै बिजुलीका पोल भाँचिदिएको छ। नारायणगढदेखि गैँडाकोटसम्मका पुलमाथि रहेका सबै पोल भाँचिएका छन्। पोल नारायणी नदीतर्फ झुन्डिएको अवस्थामा छन्। पोलहरू ढल्दा रेलिङ समेत भाँचिएको जनाइएको छ। राप्ती राजमार्ग अन्तर्गत दाङको कपुरकोट तुलसीपुर सडक खण्ड बन्द रहेको छ। टिप्परको ठक्करबाट एक युवतीको ज्यान गएपछि मृतकका आफन्त र 4 राजनीतिक दलले राप्ती राजमार्ग अन्तर्गत कपुरकोट तुलसीपुर सडक खण्ड बन्द गरेका हुन्। नेकपा एमाले, नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले संयुक्त रूपमा विज्ञप्ति निकालेर 10 बजेदेखि राप्ती राजमार्ग अन्तर्गत कपुरकोट तुलसीपुर सडक खण्ड बन्द गराएको जनाएका छन्। अत्यावश्यक गाडी, एम्बुलेन्स बाहेक अन्य सबै गाडीलाई रोक लगाइने विज्ञप्तिमा उल्लेख छ।
मुगु जिल्लाको छायानाथ रारा नगरपालिकाका नवनिर्वाचित मेयर विष्णु कुमार भामले थार्पा मस्टो ऋणमोक्ष र छायानाथ ठकुरी देवताको घण्टा छोएर पदभार ग्रहण गर्नुभएको छ। आफ्नो 5 वर्ष कार्यकालमा सेवाग्राहीलाई दुःख कष्ट नदिने, भ्रष्टाचार कमिसन नखाने भन्दै नगर प्रमुख भामले देउताको घण्टा छोएर पदभार ग्रहण गर्नुभयो। भामले जनताको नाममा आएको रकमप्रति नजर नलगाउने, स्थानीयलाई सेवा प्रवाह छिटो छरितो गर्ने कसम खाएर प्रसिद्ध देवताका दुईवटा घण्टा समाति पदभार सम्हाल्नु भएको हो। नगरबाट प्राप्त हुने कुनै पनि सेवा सुविधा नलिने, 5 वर्षको पारिश्रमिकबाट 1 देखि 14 वडाका बिरामीका लागि एम्बुलेन्स सेवा उपलब्ध गराउने प्रतिबद्धता उहाँले व्यक्त गर्नुभयो। नगरका सम्पूर्ण बस्तीमा विद्युत सेवा विस्तार गर्ने, गमगढी बजारलाई स्वच्छ सफा राख्ने र नगरवासीलाई स्वच्छ खानेपानीको व्यवस्था मिलाउने भामले बाचा गर्नुभयो। उहाँले वडा अध्यक्ष हुँदा पनि 5 वर्षको पारिश्रमिक रकम नगरका सबै बस्ती स्तरका गरिब दलित जेहेन्दारलाई राहत वितरण गर्नुभएको थियो। डोटीको शिखर नगरपालिका 1 गेरुपानीमा बस दुर्घटना हुँदा एकजना बालक बेपत्ता भएका छन्, 13 जना घाइते भएका छन्। कैलालीबाट अछामका लागि छुटेको ना 5 ख 9663 नम्बरको बस शनिबार बिहान 5 बजेतिर दुर्घटनामा परेको हो। जिल्ला प्रहरी कार्यालय डोटीका प्रवक्ता प्रहरी नायब परीक्षक भोला कुमार भट्टका अनुसार दुर्घटनामा अछाम चौरपाटी गाउँपालिका 6 का सुरेन्द्र साईका 18 महिने छोरा सुजन साई बेपत्ता भएको बताइएको छ। बस सेती नदीको किनारमा पुगेका कारण बालक नदीमा बेपत्ता भएको हुन सक्ने प्रहरीको अनुमान छ। दुर्घटना आसपासका क्षेत्रमा सबै खोजी गर्दा भेटिएको छैन। प्रवक्ता भट्टले भन्नुभयो, दुर्घटना भएको बस सेती नदी किनारैमा पुगेको हुँदा नदीमा बेपत्ता भएको अनुमान छ। दुर्घटनामा परी बस सहचालकसहित 3 जना गम्भीर घाइते भएका छन्। गम्भीर घाइतेलाई धनगढी रिफर गरिएको भट्टले जानकारी दिनुभएको छ। बस चालक पनि फरार छन्। उनको खोजी भइरहेको र दुर्घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। काठमाडौँ उपत्यकाका विभिन्न ठाउँमा पालिएका बङ्गुरमा अफ्रिकन स्वाइन फिभर रोग देखा परेको छ। यो रोगका कारण 1019 सुँगुर तथा बङ्गुर मरेको पशु सेवा विभागले जनाएको छ। काठमाडौँको कागेश्वरी मनोहरा क्षेत्रमा पालिएका बङ्गुर मर्न थालेपछि नमुना परीक्षण गर्दा अफ्रिकन स्वाइन फिभर रोग देखा परेको हो। पशु सेवा विभागबाट खटिएका प्राविधिक टोलीले प्रदेश र पालिकाका पशु सेवासँग सम्बन्धित निकायसँग सहकार्यमा गरेको सघन निगरानी गर्ने क्रममा कागेश्वरी मनोहरा, किर्तिपुर, चन्द्रागिरी, टोखा, दक्षिणकाली र ललितपुरको गोदावरी क्षेत्र र भक्तपुरको चाङ्गुनारायण क्षेत्रमा पालिएका फर्ममा रोग देखा परेको जनाइएको छ। यो रोग मुङ्गुरमा नेपालमा पहिलो पटक देखा परेको हो। सरकारले आगामी आर्थिक वर्ष 2079-80 मा अधिकांश साना आयोजनालाई प्रदेश र स्थानीय तहमा पठाउने तयारी गरेको छ। अर्थमन्त्री जनार्दन शर्माले संसदमा विनियोजन विधेयक 2079 को सिद्धान्त र प्राथमिकताको छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिँदै कम लगानीका आयोजनाको कार्यान्वयन प्रदेश र स्थानीय तहलाई दिने बताउनुभयो। उहाँले खुद्रे आयोजना कार्यान्वयनको झन्झट सङ्घीय सरकारले बोक्न नहुने धारणा व्यक्त गर्नुभयो। साना कार्यक्रम सङ्घीय सरकारले बोक्दा एकातर्फ आयोजना कार्यान्वयन प्रभावकारी नहुने र अर्कोतर्फ बजेट खर्चमा समेत असर पर्ने भन्दै मन्त्री शर्माले साना आयोजनाको माग नगर्न सांसदहरूसँग पनि आग्रह गर्नुभएको छ। आईसीटी फाउन्डेसन नेपालको आयोजनामा असारको पहिलो साता 2 दिने Huawei digital Nepal conclave 2022 in association with Info Developers आयोजना हुने भएको छ। असारको 4 र 5 गते होटल सोल्टी काठमाडौँमा आयोजना हुने कन्क्लेभमा प्रसिद्ध अन्तर्राष्ट्रिय कम्पनी हुवावे कार्यक्रमको शीर्ष प्रायोजक र नेपालको सफ्टवेयर क्षेत्रको अग्रणी कम्पनी इन्फो डेभलपर्स इन एसोसिएसनको रूपमा रहने बताइएको छ। कन्क्लेभमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरबाट 60 भन्दा बढी वक्ता र 700 बढी विशिष्ट व्यक्ति तथा विज्ञहरूको सहभागिता रहने कम्पनीले जनाएको छ। डिजिटल रूपान्तरणका लागि डिजिटल नेपाल कन्क्लेभको नारासहित आयोजना हुने यस कार्यक्रममा विभिन्न 15 बढी महत्त्वपूर्ण सेसनहरू रहने आयोजकको भनाइरहेको छ। रुसले युक्रेनको मारियोपोल सहरमा कब्जा गरेको घोषणा गरेको छ। युक्रेनी बन्दरगाह सहर मारियोपोल कब्जा गर्न रुसी सेना निरन्तर लडिरहेको थियो। 531 युक्रेनी सैनिकले छाडेसँगै मारियोपोल सहर र स्टिल प्लान्टमा विजय प्राप्त गरेको रुसी रक्षा मन्त्रालयले जनाएको बीबीसीले जनाएको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले त्यहाँ रहेका अन्तिम रक्षकलाई ठाउँ छोड्न अनुमति दिएको बताइएको छ। मारियोपोल सहरको स्टिल कारखाना रुसी सेनाको घेराबन्दीमा रहेको थियो। र जेभियर इन्टरनेसनल फादर वाट्रिन महिला खुल्ला बास्केटबल प्रतियोगितामा विजयी सुरुवात गरेको छ। गोदावरी अल्मुनाई एसोसिएसन GAA द्वारा आयोजित प्रतियोगिताको उद्घाटन खेलमा जेभियरले नयाँ बजार किर्तिपुरलाई 31-24ले पराजित गर्यो। जेभियरका लागि भावना केसीले 14 अङ्क जोडेकी छन्। दोस्रो क्वार्टरको समाप्तिसम्म जेभियर 12-6 पछाडि पर्यो। पहिलो क्वार्टरमा 2-1ले झिनो अग्रता लिएको जेभियर दोस्रोमा 4-11ले पछि पर्यो। त्यसपछिका लगातार दुई क्वार्टर क्रमशः 16-7 र 9-5ले आफ्नो पक्षमा पार्दै जेभियरले जित पक्का गरेको हो। प्रतियोगिताको जीएका अध्यक्ष प्रकाश बाबु केसीले उद्घाटन गर्नुभयो। 4 टिम सहभागी प्रतियोगिता राउन्ड रोबिन लिगका आधारमा खेलाइनेछ। शीर्ष दुई टोलीले पुनः उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। साउना गाउँ स्थित रोयल स्पोर्ट्स सेन्टरको कोर्टमा भइरहेको प्रतियोगिताको फाइनल भने बिहिबार हुने बताइएको छ। अवस् त दर्शक महानुभाव, आज दिनभरिका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।